सेवारो सम्पूर्ण यतिखेर किराँत रिलिजन, किराँत धर्म फेसबुक पेज हेर्नुहुने सम्पूर्ण तमाम भक्तजनहरू, धर्मावलम्बीहरू, श्रोता दर्शकहरूमा म आजको कार्यक्रम प्रस्तोता हेमराज राजालिम हजुरहरूलाई सेवारो भन्न चाहन्छु। र यतिखेर हामी सामुमा चाहिँ एकदमै मेरो चाहिँ आदरणीय दाई हुनुहुन्छ होइन, एकदमै सङ्घर्षशील दाई, एकदमै धेरै दुःख गर्नुहुने, समाजप्रति आफ्नो धेरै समय दिनुहुने, हाम्रो किराँत धर्ममा चाहिँ धेरै समय र धेरै सङ्घर्ष गर्नुहुने दाई हुनुहुन्छ उहाँ चाहिँ होइन। र उहाँ चाहिँ अहिले नेब्रेस्काबाट आउनुभएको छ र यतिखेर हामी एक्रोन ओहायोमा छौँ र उहाँको शुभ नाम रहेको छ राजु इदिङको, अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ र दाजुलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हुन्छ, धन्यवाद भाइ। आज यो किराँत रिलिजन फेसबुकको यो एउटा पेज मार्फत जुन हाम्रो संयुक्त राज्य अमेरिकामा रहेको किराँत धर्मावलम्बीहरूको अवस्था र जति पनि गतिविधिहरू छ त्यस सम्बन्धमा केही शब्दहरू राखिदिनु भन्ने एउटा आग्रह गर्नुभयो। यो चाहिँ एउटा सुनौलो अवसर मैले ठानेको छु र त्यसको लागि हाम्रो आजको प्रस्तोता म चाहिँ मेरो प्यारो भाइ भन्छु हेम राजालिम भाइ लाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाजु। र कुरो चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि होइन, दाजु आज चाहिँ हाम्रो यो एक्रोन सहरमा आउनुभएको छ र यसमा चाहिँ एकदमै हामी प्राउड पनि फिल गर्छौँ, किनकि दाजु जतिखेर पनि आउनुहुन्छ केही न केही नयाँ कुरोहरू लिएर आउनुहुन्छ होइन, अनि नयाँ आइडियाहरू, उहाँको सङ्घर्ष कुरोहरू लिएर आउनुहुन्छ। र अहिले यतिखेर हामीसँग एक्रोनमा आउनुभएको छ र दाजु कति दिन बाद ठ्याक्कै आइपुग्नु भएको?
म आएको 3 दिन भइसक्यो।
हजुर, यो विशेष हाम्रो कार्यक्रममा आउनुभएको थियो नि।
हजुर, विशेष गरेर चाहिँ जति पनि एक्रोनमा रहनुहुने किराँत धर्मावलम्बीहरूले एउटा किराँत कल्चरल फेस्टिभल 2025 भनेर आयोजना गर्नुभएको थियो र त्यसमा सहभागिता जनाउनका लागि चाहिँ मलाई एउटा इन्भिटेसन आयो। त्यो चाहिँ मैले एकदमै एउटा सुवर्ण अवसर ठाने र उपस्थिति पनि हिजो मैले जनाएँ। यस्तो राम्रो कार्यक्रम भयो कि मैले चाहिँ भन्ने गर्दछु, यो मुलुक भनेको, यो संयुक्त राज्य अमेरिका भनेको चाहिँ घामलाई पनि जित्ने मुलुक।
हजुर है,
किन भन्दाखेरि घामले भेटाउँदैन, पूर्वमा होइन उज्यालो हुँदा पश्चिममा चाहिँ अर्कै टाइम भइरहेको हुन्छ होइन।
हजुर हजुर
उता जस्तै उदाहरणको लागि मैले भन्नुपर्दा अहिले यहाँनिर साँझ परिसक्यो, पश्चिमतिर हेर्ने हो भने वासिङटन, सिएटलतिर होइन, युटातिर अहिले घाम मजाले लागिरहेको छ।
हजुर, हो हो
भनेको घामले भेट्नु सक्दैन क्या एउटै समयमा यो संयुक्त राज्य अमेरिकाभरिलाई। र यस्तो समयमा हिजोको कार्यक्रम मैले भन्नु खोजेको चाहिँ के हो भने घामलाई जितेको होइन, जित्ने मुलुकमा कार्यक्रम चाहिँ यसरी भयो कि समयलाई पनि जित्यो क्या हिजो चाहिँ। 1 देखि 5 सम्मको स्केड्युल होइन, कार्यक्रम अलिकति लेट स्टार्ट भएको, मैले प्लस गरेँ पछाडि होइन, 5 बजेर पनि केही समय लाग्छ होला भनेको 4 बजेर 20 मिनटमा चाहिँ कार्यक्रम एकदम सभ्य भव्य रूपमा चाहिँ यहाँको मेयर होइन, यहाँको चाहिँ अब जुन यो सिटीको प्रमुख व्यक्तिहरूको सहभागितामा कार्यक्रम एकदमै सभ्य भव्य भयो।
हजुर, कार्यक्रमको हजुर हजुर,
त्यसमा मैले पनि सहभागिता जनाउन पाउँदा एकदमै भाग्यमानी ठानेको छु मैले।
Thank you दाजु, धन्यवाद। एकदमै तपाईँले यसरी सम्झेर आइदिनु भयो यो कार्यक्रममा होइन। यो हुन त हाम्रो सबै कार्यक्रम हो होइन, जहाँ जता जे भए पनि हाम्रै कार्यक्रम हो, तर पनि यो सानो सहरमा पनि हामीले एउटा राम्रो प्रयास गरेका थियौँ, जुन चाहिँ हुन्छ नि अब किराँत संस्कृति, हाम्रो सभ्यता, हाम्रो कला, हाम्रो चाहिँ सम्पूर्ण कसरी चाहिँ अन्य समाजहरूलाई पनि देखाउने भन्ने विषयमा छलफल गरेर हामीले एउटा सानो प्याकेज कार्यक्रम गरेका थियौँ। र जे होस् दाजुले राम्रै भनिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद छ। र अब दाजु म फेरि कुरोलाई अलिक घुमाएँ होइन, अहिले कस्तो छ दाजु जीवन दाजुको?
जीवन अब विशेष गरेर हामी युवावर्ग होइन, संयुक्त राज्य अमेरिका यो व्यस्तको मुलुक, यस्तो मुलुकमा पनि हामीले आफ्नो घर परिवार सँगसँगै हाम्रो चाहिँ समाज, हाम्रो धार्मिक समाज, हाम्रो चाहिँ किराँत धर्म, सामाजिक माध्यम, संस्कार, संस्कृति, भाषा, लिपि, साहित्य, शिक्षा, विभिन्न चाहिँ विधालाई सँगसँगै अघि बढाउने प्रयास गरिरहेको छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति व्यस्त चाहिँ बनाइराखेको छ। भरसक्के यो जीवनमा हामीले राम्रो राम्रो कर्महरू गरौँ होइन, हाम्रो धर्मको उत्थान गरौँ, किराँत धर्मलाई माथि पुऱ्याउँ भन्ने सोच विचारले अघि बढिरहेको छौँ। त्यही नै भन्न चाहन्छु। अहिलेको समय यसरी नै हामीले चाहिँ अन्य होइन कार्यक्रमहरूमा भन्दा विशेष गरेर धर्मलाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी चाहिँ अभ्यास गर्ने, कसरी चाहिँ यसको प्रवर्धन गर्ने, कसरी विश्वव्यापी गर्ने र हाम्रो चाहिँ समस्त किराँत धर्मावलम्बीहरूको एकमात्र होइन हाम्रो चाहिँ युग पुरुष नै भन्नुपर्छ होइन।
हजुर हजुर हजुर
अनि महिङ्गु मङसिङवाङ लिङदेन आत्मानन्द सेङज्यू साथै होइन गुरु माता पवित्र हाङमा साबा ज्यूहरूको अनि महागुरुज्यूको चाहिँ सपना छ, त्यसलाई पुरा गर्नु नसके तापनि केही इँटाहरू थप्न सकौँ कि भनेर चाहिँ यसरी अघि बढिरहेका छौँ।
गुरुमाता। हजुर। अब कति अहिले त कति तपाईँले दुईवटा कार्यकाल भयो नि काम गर्नुभएको, दुईवटा कार्यकाल कस्तो कति कठिनाइ भयो, कस्तो भयो यो यात्रा?
हजुर,
अब यो त अब हाम्रो नेक्स्ट मन्थ त हाम्रो पनि अब चुनाव छ होइन, तपाईँको यो अलिकति भनिदिनुहोस् न, कस्तो हुँदो रहेछ त यो हाम्रो समाजमा, कतिको गाह्रो कतिको साह्रो, कस्तो रहेछ त काम गर्नु?
यो सामाजिक काम हो, तर त्यसको साथसाथै यो एउटा हाम्रो चाहिँ पूर्ण रूपमा चाहिँ भोलिन्टियर वर्क पनि भन्नुपर्छ।
हजुर, भोलिन्टियरै। हजुर
भोलिन्टियर र हामी सबै यहाँ जति पनि हाम्रो किराँत धार्मिक समाजहरूमा जो जो समितिमा हुनुहुन्छ रहेर काम गरिराख्नु भएको छ, निस्वार्थ एउटा भावनाले अघि नै मैले भने हाम्रो किराँत धर्म, सामाजिक मन्दुम होइन, संस्कार संस्कृति, भाषा लिपि साहित्यलाई चाहिँ अघि बढाउने काम गरिराखेको छ।
हजुर
यसैमा अघि बढ्दै गर्दाखेरि कठिनाइहरूभन्दा पनि एउटा सिक्ने अवसरहरू चाहिँ पाइँदो रहेछ यसमा होइन।
हजुर
यो संस्थामा आबद्ध होइन, यो पोजिसनमा मैले हाम्रो समाजको होइन बुद्धिजीवीहरू होइन, तुम्याङहरू भयो, हाम्रो चाहिँ धर्मलम्बीहरू भयो, उहाँहरूलाई चिन्ने अवसर पाएको थिइनँ होइन।
हजुर हजुर हजुर
तर जब म यहाँ आएँ यो संस्थामा चाहिँ एउटा आधिकारिक होइन व्यक्ति भएर काम गर्दै गर्दाखेरि धेरैभन्दा धेरै नै मलाई चाहिँ फाइदा भएको छ।
हजुर हजुर
यसलाई म कठिनाइ त भन्दिनँ, एउटा सिक्ने अवसर, एउटा मेरो स्कुलिङ भइरहेको छ यो किराँत धर्म सम्बन्धी होइन, सामाजिक मन्दुम सम्बन्धी भयो, हाम्रो चाहिँ संस्कार संस्कृति भाषा लिपि साहित्य, यसमा चाहिँ मैले धेरै कुरोहरू सिक्ने पाएको छु। पक्कै पनि हाम्रो युवाहरू इच्छुकहरू जो कोही हुनुहुन्छ यहाँ चाहिँ चुनौती हुन्छ होइन, यो ठाउँमा सङ्घर्ष गर्नुपर्छ भन्ने नसोचेर यो चाहिँ एउटा राम्रो सिक्ने अवसर रहेछ भनेर चाहिँ आउनुभयो भने हामी सबैलाई नै यो चाहिँ एकदम ज्ञानवर्धक फाइदाजनक छ यो संस्थामा रहँदाखेरि।
हजुर हजुर। र दाजु अब हाम्रो अहिले त अमेरिकामा 28वटा राज्यमा 36वटा हाम्रो किराँत धार्मिक संस्थाहरू छन् होइन। अब यस्तो चापाचाप महलमा तपाईँ अब म देखिरहेको हुन्छु उडिरहनु भएको हुन्छ, गुडिरहनु भएको हुन्छ, तपाईँले चाहिँ कसरी समय मिलाउँदै हुनुहुन्छ, के के गरेर चाहिँ मिलाउँदै हुनुहुन्छ? हजुर
यसलाई चाहिँ यसो अरूले हेर्दाखेरि होइन अब कुन रूपले हेर्नुहुन्छ, यो दुई तरिकाले हेर्नुपर्ने हुन्छ यसलाई।
हजुर हजुर
म यो समाजमा छु, यो धार्मिक समाजमा छु होइन, मैले यहाँनिर के गर्नुपर्छ भन्ने सोच राखियो भने त्यति कठिनाइ हुँदैन होइन। अर्को तरिकाबाट हेर्दाखेरि म मात्रै गर्नुपर्छ, यो मेरो मात्रै हो र भन्न थाल्यो भने कठिनाइ हुन्छ। पहिलो हामीले भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर यसमा परिवारको साथ चाहिँ रहनुपर्छ। जसरी म हिँडिरहेको हुन्छु होइन, मेरो धर्म पत्नी होइन, अब नरमाया गुरुङ, ऊ चाहिँ गुरुङ गुरुङ हुनुहुन्छ, उहाँको अनि मेरो परिवार छोरा होइन को साथले गर्दाखेरि चाहिँ यताउता हिँड्नु पाइन्छ होइन, सामाजिक कामहरू गर्न माङको कृपै हो यो चाहिँ।
फ्यामिली हजुर हजुर एकदमै। भाउजूको नामै भनिदिनु न। हजुर। ए गुरुङ हुनुहुन्छ भाउजू? ए हजुर, माङको कृपाले पनि भनौँ न होइन? हजुर, माङको कृपाले। हजुर हजुर
उहाँहरूले घरमा सपोर्ट गर्नुहुन्छ मलाई होइन, अनि त्यो उहाँहरूको सपोर्टले गर्दाखेरि मैले केही समय दिन सकिरहेको छु अहिलेसम्म चाहिँ, चलेको छ अहिलेसम्म।
हजुर जे होस् जीवन चलेको छ माङको कृपाले होइन। र ठिक छ दाजु, अलिकति तपाईँको व्यक्तिगत जीवनमा पनि छिरै होइन, त्यसको लागि अब मलाई लाग्छ तपाईँलाई अब मलाई क्षमा दिनुहुन्छ होला। र अब हामी कुरो यता ल्याउन दाइ होइन, अब हाम्रो त दसैँ तिहार भने जस्तो होइन ठुलो चाडा पो आउँदैछ त, अब कति दिन रह्यो?
एकदमै। आज जुलाईको जुनको 2 तारिक हो आज होइन, सोमबार।
हजुर, जुन 2 भनेपछि त ठ्याक्कै जुलाई ठ्याक्कै अब 1 महिना 2 दिन पो त।
एक महिना अब टक्कै एक महिना 2 दिन भनेको जुलाईको 4, 5, 6 मा चाहिँ समस्त अमेरिकावासी किराँत धर्मावलम्बीहरूले एउटा चाडको रूपमा मनाउँदै होइन आइरहेको छौँ।
हजुर हजुर,
सेलिब्रेसन एकदमै ग्रान्ड भइरहेकोलाई चाहिँ हामीले किराँत नेसनल कन्भेन्सन भनेर चाहिँ नाम दिएका छौँ।
किराँत राष्ट्रिय सम्मेलन। हजुर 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 हजुर
अनि किराँत राष्ट्रिय अधिवेशन भन्छौँ हामी चाहिँ, सम्मेलन पनि भन्दा केही फरक पर्दैन, तर यसलाई हामीले चाहिँ आधिकारिक रूपमा चाहिँ किराँत राष्ट्रिय अधिवेशन भनेर नाम दिएको छौँ। यो जर्जियाबाट सुरु भएको 2014मा जर्जियामा भयो, त्यस पछाडि आएर 2015मा एक्रोन ओहायोमा भयो, त्यसै गरेर 2016मा टेनेसीमा भयो, अनि 2017मा टेक्सासमा भयो, 2018मा युटामा भयो, त्यसै गरेर 2019मा हाम्रो चाहिँ केन्टकीमा भयो, अनि 20 र 21 चाहिँ यो कोरोनाको स्थगित गर्नु पर्यो भने त्यस लगतै हामीले चाहिँ 2022मा सिन्सिनाटी ओहायोमा, 2022मा, 2023मा कोलम्बसमा, अनि 2024 भनेको लास्ट इयर हामीले चाहिँ डेनभर कोलोराडोमा बृहत रूपमा हामीले सम्पन्न गऱ्यौँ।
हजुर। टेनेसी गयो। हजुर हजुर हजुर। कुरा भयो हजुर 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 हजुर, एकदमै रमाइलो। हजुर हजुर
अनि एक दुईदेखि गर्ने हो भने होइन 10 वर्ष चाहिँ रेगुलर ननस्टप कार्यक्रम हामीले दिइसकेको, 9 वर्ष दिइसक्यौँ, अब यो 10औँ गर्दैछौँ।
हजुर
यो चाहिँ अब एक दशक भइसक्यो कार्यक्रम गरेको। यसको लागि चाहिँ अब हामी तयारी गरिरहेको छौँ। यो कार्यक्रम भनेको 3 दिने कार्यक्रम हो।
हजुर
यसपालि चाहिँ जुलाईको 4, 5, 6, जुलाई 4 भनेको चाहिँ यहाँको चाहिँ अब नेसनल होलिडे पनि हो, राष्ट्रिय बिदा हुन्छ यो दिन जुलाई 4 होइन, यहाँको स्वतन्त्र दिवस, इन्डिपेन्डेन्स डे।
हजुर हजुर
अनि त्यो पहिलो दिन छ, दोस्रो दिन जुलाई 5 छ, अनि जुलाई 6। यो 3 दिन चाहिँ हाम्रो विशेष गरेर भन्नुपर्दाखेरि यसपालि चाहिँ फर्स्ट डेमा हाम्रो चाहिँ इलेक्सन भनेको चुनाव हुँदैछ।
हजुर
यो चुनाव चाहिँ प्राथमिकतामा परेको छ। यसपालि चाहिँ हामीले 3-3 वर्षमा चुनाव गर्दै आइरहेको छौँ। यो चाहिँ संयुक्त राज्य अमेरिकाको छाता संस्था भनेर केसिओए भनिन्छ। यो संस्थाले 2016बाट चाहिँ होइन 2016 पहिलोपटक गरेको थियो।
हजुर।
त्यहाँबाट आएर 2016मा चाहिँ हाम्रो सुकमान सुहङ हाम्रो चाहिँ उहाँ चाहिँ अब फर्मर केसिओको चेयरम्यान हुनुहुन्छ।
हजुर।
उहाँले 3 वर्ष 16देखि 19सम्म चाहिँ हाम्रो संस्थालाई निकै माथि ल्याउने काम गर्नुभयो होइन। विभिन्न राज्यमा छरिएको किराँत धर्मावलम्बीहरूलाई एकीकृत गर्नुभयो। अघि नै भाइले भनेअनुसार 28वटा राज्यमा 28वटा राज्यको 36वटा सहरमा 36वटा हाम्रो चाहिँ संस्था, यी संस्थाहरूलाई चाहिँ एउटै गोरेटोमा अघि लाने काममा चाहिँ ठुलो भूमिका चाहिँ हाम्रो सुकमान सरले निर्वाह गर्नुभयो 3 वर्ष।
हजुर हजुर।
त्यसमा चाहिँ अब हाम्रो अग्रज, हाम्रो बुद्धिजीवी होइन, हाम्रो चाहिँ इन्टेलेक्चुअल व्यक्तित्वहरू भन्छौँ, हाम्रो डाक्टर नरेश सर, हाम्रो चाहिँ डिजे खालिङ सर भयो, त्यसै गरेर हाम्रो के के सोङमेन भयो होइन, बिएम खालिङ सर होइन, त्यसै गरेर हाम्रो ध्रुव बायुङ सर हुनुहुन्छ, अनि बहादुर सुब्बा पनि हुनुहुन्छ, हाम्रो दिलीप दुमी सर हुनुहुन्छ।
हजुर।
उहाँहरू जस्तो हाम्रो समाजको माथिल्लो लेभलको जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा सल्लाह अनुसार होइन, उहाँहरूको ले जुन एउटा एडभाइस गर्नुहुन्छ त्यसैलाई चाहिँ एउटा माध्यम बनाएर सुकमान सरले 3 वर्षसम्म निकै माथि ल्याउनु भयो 2019सम्म।
हजुर हजुर हजुर।
त्यसमा मैले पनि केही यसो होइन एउटा के भन्छ कम्युनिटी सर्भिस दिइराखौँ भन्ने सोचको साथ अघि आइयो।
कन्ट्रिब्युट केही दिइराखौँ होइन।
19देखि 22सम्म म चाहिँ एउटा होइन अध्यक्षको रूपमा काम गर्ने अवसर मिल्यो। फेरि पुनः म आफै होइन 22देखि फेरि 25 यो सम्म चाहिँ अहिले लगातार अघि बढिरहेको छौँ होइन।
हजुर हजुर हजुर।
अब
अनि अब 25 देखि कति भयो
25देखि 28सम्मको
फेरि लगातार तपाईँकै फेरि?
अब के त्यो चाहिँ अब मागको होइन काम हो, अब यो चाहिँ मैले भन्नु मिल्दैन होइन।
हजुर।
अब हामी एउटा किराँत धर्मावलम्बी भएकोले गर्दाखेरि
आशा गरौँ जे भए पनि राम्रो एकजना चाहिँ होइन, जस्तै
मागले राम्रै छान्नुहुन्छ, त्यो भएकोले गर्दाखेरि मैले यसलाई अलिक लामो तरिकाले भने, तर यसो भन्दाखेरि चाहिँ क्लियर हुन्छौँ कि हामी भन्ने।
हजुर हजुर
2022मा चाहिँ 22 अरे यो 2025को जुलाईको 4 तारिक चाहिँ बृहत रूपमा हाम्रो चाहिँ चुनाव हुँदैछ। यसमा किराँत कम्युनिटी अर्गनाइजेसन अफ अमेरिकाले नयाँ समिति होइन प्राप्त गर्दैछ र यसको लागि चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि हामीले इलेक्सन अफिसियल मेम्बर्स भनेको छौँ। उहाँहरू चाहिँ हाम्रो केसिओए फर्मर चेयरम्यान हाम्रो सुकमान सुहाङ सर, त्यसै गरेर चाहिँ हाम्रो चाहिँ बिएम खालिङ सर हुनुहुन्छ र सिआर लेप्चा सर हुनुहुन्छ। उहाँहरू तिनजना चाहिँ अरत्र खटिराख्नु भएको छ, दिनरात नभनिकन।
अहिले पुरै धमाधम। हजुर, कालो खटाइ छ
असार 15 पनि त्यत्तिको व्यस्त हुन्न होला। उहाँहरू तिनजना चाहिँ त्यसरी खटेर चाहिँ अहिले हाम्रो विभिन्न राज्यबाट यो हाम्रो चुनावलाई एकदमै एउटा सक्सेसफुल होइन इलेक्सन बनाउने भन्ने तरिकाले उहाँहरू खटिराख्नु भएको छ।
दर्शक महानुभावहरू। हजुर हजुर हजुर
र मेरो अनुरोध के छ भने हाम्रो 36वटा संस्थामा रहनुहुने जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ हजुर सबैले चाहिँ हाम्रो बोर्डलाई, केसिओ बोर्डलाई, त्यसको साथसाथै इलेक्सन टिमलाई चाहिँ साथ र सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
दाजु, हजुर हजुर
तपाईँहरूको साथ र सहयोग भयो भने चाहिँ पक्कै पनि यो 2025 देखि 28 को लागि एकदमै हामीले चाहिँ होइन राइट पर्सन चाहिँ राइट प्लेसमा हामी प्राप्त गर्न सक्छौँ, राख्न सक्छौँ। त्यसको लागि अनुरोध छ।
दाजु, मैले के भन्नु खोजिरहेको छु भने नि, अनि दाजुको अनुरोध छँदैछ होइन, यो अनुरोध त एकदमै विनम्र अनुरोध हो। तर के भन्दाखेरि अब के छ भन्दाखेरि त अब पहिलेको जुन हाम्रो इलेक्सन हुन्थ्यो होइन, त्योभन्दा त यो पालि धेरै नै पृथक र अर्को होइन अर्को पृथक ढङ्गको हुँदैछ। किनभने अब होइन हाम्रो राज्यबाट चाहिँ अब त्यहाँको जनसङ्ख्या आधारले चाहिँ हाम्रो क्यान्डिडेट पठाउनु पर्ने होइन, त्यो काम भइसक्यो कि भइरहेछ दाजु?
भइरहेको छ।
हजुर
जुलाई यो जुनको 9 सम्म डेडलाइन छ।
हजुर।
त्यो मितिसम्म चाहिँ सबैले सबै राज्यहरूबाट, सबै संस्थाहरू, 36वटै संस्थाहरूबाट चाहिँ पठाउनु पर्ने हुन्छ। के अरे मतदाता साथसाथै उम्मेदवारहरू पठाउनु पर्ने हुन्छ।
कस्तो देखिँदैछ दाजु यसपालि हाम्रो किराँत धर्ममा कस्तो छ त?
विराट
यसपालि हाम्रो केन्द्रमा के हुँदैछ त? कस्तो आउने वातावरण देखिँदैछ त?
जहाँसम्म लाग्छ
हजुर
अहिले हाम्रो जुन युथ छ नि, हाम्रो चाहिँ युवाको जमातमा यो किराँत धर्म, किराँत संस्कार संस्कृति सम्बन्धी मोह चाहिँ माया प्रेम होइन एकदमै बढेको देखिन्छ।
हजुर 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 है
हरेक विधामा चाहिँ उहाँहरूको सहभागिताहरू भयो होइन, उहाँहरूले रिसर्च यसरी गर्नुहुन्छ कि उहाँले त्यो उहाँहरूको रिसर्चलाई त्यो प्रेजेन्ट गर्दाखेरि हामी पनि चकित पर्छौँ, छक्कै पर्छौँ दङ्गै।
छक्कै दङ्गै।
र मैले अहिले फेरि भरे जोडौँला यसमा, म यो 3 दिनको म सकिदिन्छु है त ल।
हजुर हजुर हुन्छ।
पहिलो दिनको त्यो दुईवटा सकेपछि इलेक्सन र एनुअल हाम्रो चाहिँ त्यो मिटिङ सकिसकेपछि चाहिँ अर्को एकदमै महत्त्वपूर्ण कार्यक्रम छ त्यसमा। त्यो चाहिँ के हो भने संयुक्त राज्य अमेरिकाको किराँत धर्मावलम्बीहरूले एउटा मेगा प्रोजेक्ट अघि बढाइराखेको छ।
हजुर
यो चाहिँ सेन्ट्रल किराँत माङहिम भनिरहेको छौँ।
हजुर हजुर
यो जहाँ जुन राज्यमा अहिले म यहाँ बसेर बोलिरहेको छु यही राज्यमा निर्माण हुने तयारीमा छ।
हजुर
यसको सबै पूर्वाधारहरू भनौँ न बनाउने, त्यसको प्रक्रियाहरू, सरकारी जुन प्रोसेस छ होइन, कानुनी कामहरू भयो, अब त्यो टेक्निकल कामहरू सबै हामीले सिद्धाएका छौँ।
नि सबै छ।
अब चाहिँ पहिलो दिन चाहिँ त्यो विषयमा हामी बुकलेट बनाइरहेका छौँ, त्यसमा सबै कुरोहरू रहन्छ माङहिम सम्बन्धी, त्यो वितरण गर्छौँ फर्स्ट डेमै।
हजुर
ओरिएन्टेसन भन्नुपर्छ, हामीले त्यो कन्सेप्टमा छौँ अहिले। जति पनि राज्यबाट आउनुहुन्छ हाम्रो चाहिँ अहिले चाहिँ स्थायी समिति भनेको छौँ माङहिम निर्माण बनिन्जेलसम्मको लागि लाई चाहिँ यो माङहिम सम्बन्धी एकदमै जानकारी हामी उहाँलाई प्रदान गर्नेछौँ।
हजुर
2 घन्टाको सेसन रहन्छ त्यो।
हजुर
त्यो सेसन पछाडि चाहिँ फेरि हाम्रो अर्को के छ भने माङ सेवा सभाहरू जति पनि हुनुहुन्छ संयुक्त राज्य अमेरिकामा, उहाँहरूको चाहिँ एउटा एनुअल मिटिङै रहन्छ। लगभग उहाँहरूको पनि 3-4 घन्टाकै हुन्छ कार्यक्रम।
हजुर
पहिलो दिन त्यसरी हामीले सुसम्पन्न गर्ने तयारी गरिरहेका छौँ। त्यसै गरेर दोस्रो दिन चाहिँ यसपालि अलिकति पृथक छ पहिलेको भन्दा। सदा चाहिँ बिहान त हाम्रो साकमुराको कार्यक्रम छ होइन, अनि खिबके याक्वा सेवा छ हाम्रो।
हजुर
त्यो सेवा भनेको चाहिँ विशेष गरेर होइन जति पनि विश्वमा रहेको मानवहरूले अन्नबालीहरू होइन लाउनुहुन्छ, त्यसलाई होइन प्रकृतिले एकदमै संरक्षण गरोस्, माङले त्यसलाई चाहिँ सुरक्षा गरोस्, उहाँहरूको अन्नबालीको सह बढोस् होइन भनेर चाहिँ विश्वमा शान्ति छाओस् होइन, एकता छाओस्, सधैँ एकजुट भएर चाहिँ कर्म गरोस्, उन्नति प्रगति गरोस्, मानवमा मात्र नभएर होइन विश्व चरा होइन चुरुङ्गी प्राणीहरू जति पनि छ उहाँहरूको चाहिँ एकदमै राम्रो होस्, उहाँहरूलाई सुस्वस्थ रहोस्, दीर्घायु रहोस् भनेर चाहिँ हामी सेवा लगाउँछौँ।
हजुर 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 विश्वमै चरा। हजुर, भव्य रूपमा होइन।
विश्वमा शान्ति छाओस् होइन, एकता छाओस् भनेर भव्य रूपमा हाम्रो सेवा हुन्छ।
हजुर
अनि त्यो सेवा हुँदै गर्दाखेरि हाम्रो अरू कार्यक्रमहरू छ, ब्याडमिन्टनको फाइनल त्यो दिन भइरहेको हुन्छ, यता अर्को भलिबलको पनि फाइनल भइरहेको हुन्छ।
हजुर
अनि त्यसको त्यो हुँदै गर्दाखेरि अर्को साइडमा हाम्रो साकेलाको कम्पिटिसन भइरहेको हुन्छ होइन।
हजुर, साकेला कम्पिटिसन पनि हुन्छ है?
अनि पुरा कम्पिटिसन छ, फर्स्ट सेकेन्ड थर्ड होइन।
हजुर।
अनि केलाङको पनि कम्पिटिसन भइरहेको हुन्छ, केलाङको पनि फर्स्ट सेकेन्ड थर्ड।
ए केलाङ पनि?
त्यसको साथसाथै अनि नन कम्पिटिसन अरू जति पनि पर्फर्मेन्स छ होइन, गाउनेले गाउने होइन, अनि भजनको कार्यक्रम होइन, माङ्से खाउन्छ।
हजुर, भजन पनि छ, माङ्सेवा खाउन।
त्यो भएकोले गर्दाखेरि यसपालि पृथक रूपमा अघि बढ्ने हामीले देखिरहेका छौँ। त्यही तरिकाले हामी वर्कआउट गरिरहेका छौँ। र host state Kirat society of Iowa, त्यहाँको समस्त किराँत धर्मावलम्बीहरू, त्यहाँको चाहिँ एक्जिक्युटिभ बोर्डहरू होइन, बोर्ड अफ डिरेक्टर्सहरू अहोरात्र खटिराख्नु भएको छ होइन।
के भन्नु चाहनुहुन्छ यदि त उहाँहरू सुन्दै हुनु हेर्दै हुनुहुन्छ भने?
उहाँहरूलाई त अब अग्रिम होइन हामी सबैलाई शुभकामना, उहाँहरूलाई पनि खटिरहनु हुनेहरूलाई अझ मागको शक्ति प्रदान होस् होइन।
हामीलाई तर खटिरहनु भएको छ नि त। हजुर,
अब हाम्रो चाहिँ अब सफल होस्।
यो कार्यक्रम एकदम सफल होस् होइन, सफल पारौँ। हजुर
अब हाम्रो त मैङ्गुम अङ्सिमाङ होइन, वर्तमान किराँत धर्मगुरु होइन लिङदेन आत्मानन्द सिंह तथा गुरुमाता पवित्र आमा साम्बा ज्यूहरूबाट भरपुर आशिष उहाँहरूबाट यो कार्यक्रम सफल पार्नका लागि होइन आत्मबल भित्री इच्छा शक्ति प्रदान हुनेछ भन्ने म विश्वस्त छु।
हजुर हजुर हजुर, र आशिष पनि दिनुहुन्छ उहाँहरूले होइन, दिइरहनु भएको छ होइन।
आशिष दिनुहुन्छ, दिइरहनु भएको छ, त्यसरी उहाँहरू खट्नु भएको छ होइन यो कार्यक्रमलाई सबै भव्य बनाउनका लागि।
हजुर हजुर
अनि दोस्रो दिनमा हामी त्यसरी चाहिँ, र त्यसमा अरू पनि छ, जस्तै माङ्गेना, सामाजिक माङ्गेना पनि छ, यो पनि मैले अहिले नै भने, जो जो माङ्गेना गर्न चाहनुहुन्छ त्यो दिन सबै बस्ने त्यो होइन सेवा स्थलमा, अनि बसेर
हजुर हजुर हजुर, यो त कति हाम्रो 3 चोटि भयो नि होइन?
सामाजिक अनि सबै बसेर हामी यो सामाजिक सेवा के अरे माङ्गेना गर्छौँ।
हजुर
को कसले गर्नुहुन्छ उहाँहरूलाई सामग्री सबै आफूले नै जुटाउनु पर्ने हुन्छ।
हजुर, आफ्नो आफ्नो सामग्री लिएर आउने होला होइन? हजुर।
को कसलाई होइन माङ्गेना गर्नु मन छ,
र दर्शकहरू, तपाईँहरू यदि होइन कुनै ठाउँमा माङसेवा साबाहरू हुनुहुन्न र तपाईँहरू एक्लै हुनुहुन्छ भने र तपाईँहरू मागेर पनि गर्न चाहनुहुन्छ भने त्यो पनि सुविधा रहेको मैले यहाँबाट हजुर जानकारी पाएँ।
सुविधा रहेको छ। त्यसरी चाहिँ अनि अरू भनेको हाम्रो चाहिँ स्टलहरू राख्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एउटा मेला मेला टाइपको पनि हुन्छ होइन,
हजुर हजुर हजुर। यसपालि इन्स्टल राख्दा कस्तो छ, के छ त्यहाँ, केही छ, के गर्नुपर्ने छ कि त्यसले राख्दा भइहाल्छ कि यदि यहाँ आउ?
लिएर त्यो हामी स्थान तोकिदिन्छौँ, त्यहाँनिर राखिदिनु भयो भने सहज हुन्छ।
हजुर
र स्टेज चाहिँ भव्य रूपमा बनाउने भन्ने हाम्रो योजना रहेको छ।
हजुर,
ठुलो स्टेज हुन्छ त्यहाँ, कम्तीको पनि होइन 20-25 जना नाच्न सक्ने।
त्यो थर्ड दिनमा कि सेकेन्ड डेमा पनि स्टेज?
सेकेन्ड डेमा स्टेज पुरै कन्सर्ट टाइपको स्टेज हुन्छ यसपालिको चाहिँ।
ए भनेपछि ए लु, अनि थर्ड डेमा चाहिँ
थर्ड डेको अहिले आउँछु म, कन्सर्ट टाइपको स्टेज हुन्छ होइन,
मलाई सुन्नु मन लागिसक्यो कि। हजुर।
त्यो छ। र
अनि कन्सर्ट टाइप भनेपछि हामी कति बेलुका बेलुका कति बजीसम्म हुन्छ प्रोग्राम सेकेन्ड डेको?
बेलुका हाम्रो 8 बजीसम्मको पार्कमा।
पार्क? हजुर, ए हजुर हजुर
पार्क चाहिँ फेरि यस्तो छ कि तपाईँको हामी चाहिँ हजारौँ चाहिँ उपस्थित हुन्छौँ, तर त्यो हजारौँ चाहिँ समुद्रमा होइन त्यो सानो ढुङ्गा हान्दा कस्तो हुन्छ त्यस्तै हुन्छ जस्तो छ।
हजुर।
पार्क त्यति ठुलो छ।
बा है, हेरिहेर आउनुभयो तपाईँ? हेरी हेरी आउनु?
हेरी हेरी म त सबै अब त्यहाँनिर हेरिसकेको छु, भइसकेको छ।
अवलोकन भइसक्यो तपाईँको। भनेपछि हजुर
अनि पार्क त्यस्तो छ, एकदमै राम्रो तरिकाले म्यानेजमेन्ट गरिरहेको छौँ सेकेन्ड डेलाई पनि।
हजुर
त्यसको साथसाथै अब हामी थर्ड डेमा जाउँ, तेस्रो दिन, यो भनेको चाहिँ जुलाईको 6 तारिक आइतबारको दिन।
हजुर, तेस्रो दिन। हजुर हजुर
यो दिनको लागि चाहिँ यसरी हामी पूर्वतयारी गरिरहेका छौँ कि विशेष गरेर भन्नुपर्दाखेरि उद्देश्य भनेको भाइ बहिनीहरूले किराँत होइन कल्चर चाहिँ कस्तो छ त भने त्यो चाहिँ झल्काउने दिन हो। त्यो त्यहाँनिर झल्काउँदै गर्दाखेरि हामीले उहाँहरूलाई फर्स्ट सेकेन्ड थर्ड पनि छान्ने गर्छौँ र त्यसको साथसाथै क्यास एमाउन्ट पनि छ होइन।
हजुर
अहिले क्यास एमाउन्ट चाहिँ मैले भनिनँ होइन, बढ्नु पनि सक्छ त्यतिखेर सधैँको भन्दा 2000 प्लसै अब अहिलेसम्म हामीले दिइरहेका छौँ होइन।
हजुर, ठिकै छ नि। हो हो, हजुर,
डलर 2000 भनेको त ठुलो हो यहाँनिर,
राम्रो हो भाइ बहिनीलाई मोटिभेसन।
तर जित मोटिभेसन हो। अनि यो चाहिँ विशुद्ध रूपमा किराँत संस्कार संस्कृति झल्काउने खालकै हुनुपर्छ डान्सको होइन। त्यो उहाँहरूको चाहिँ उहाँहरूले कम्पिटिसन प्रेजेन्टेसन त्यस्तो हुनु उहाँहरूको पर्फर्मेन्स दिँदै गर्दाखेरि त्यो खालको हुनु पर्यो।
प्रेजेन्टेसन त्यस्तो हुनु पऱ्यो होइन, प्रस्तुत गर्दाखेरि तपाईँहरूले प्योर।
त्यसको साथसाथै अनि सम्मान कार्यक्रमहरू छ होइन।
हजुर
र अस्ति भर्खरै हामीले चाहिँ वैशाख 24 गते हाम्रो चाहिँ किराँतीहरूको एकदम महत्त्वपूर्ण दिन दिवस, हामी चाहिँ होइन किराँत समाज सुधार दिवस भन्छौँ।
हजुर हजुर
अस्ति त्यहाँ त्यो दिनलाई हामीले टार्गेट गरेर चाहिँ अमेरिकाभरि छरिएर रहेको हाम्रो भाइ बहिनीहरू हाई स्कुलसम्मकोलाई चाहिँ किराँत समाज होइन, किराँत धर्म संस्कार संस्कृति मुन्दुमसँग रिलेटेड इतिहास होइन, हाम्रो पवित्र तीर्थस्थलसँग रिलेटेड हाम्रो चाहिँ क्विज कम्पिटिसन भएको थियो अस्ति।
हजुर
त्यस क्विज कम्पिटिसन साह्रै राम्रो भयो, राम्रो।
क्विज कम्पिटिसन। हजुर सर राम्रो भयो अरे दाइ, सोचे भन्दा राम्रो अरे।
अब त्यसको हामी भिडियो आउट गर्दैछौँ यो रिजल्ट पछि।
हजुर हजुर
त्यहाँ फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई हामी त्यो दिन क्यास एमाउन्ट सँगसँगै उहाँहरूलाई चाहिँ सम्मान गर्नेछौँ।
हजुर
अनि हामीले चाहिँ निबन्ध वाचन प्रतियोगिता पनि हामीले गऱ्यौँ।
हजुर
त्यो निबन्ध वाचन प्रतियोगितामा फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई पनि क्यास एमाउन्ट सँगसँगै एप्रिसिएसन सर्टिफिकेट उहाँहरूलाई अनि त्यो स्टेजमा उहाँहरूलाई चाहिँ सम्मान कार्यक्रम रहेको छ। अनि केही वर्ष अगाडि भन्दा होइन हामीले सिन्सिनाटीबाट भनेको यो होइन 10 9 8 7औँ कार्यक्रम सेभेन्थ किराँत नेसनल कन्भेन्सनबाट चाहिँ 2022बाट हाम्रो भाइ बहिनीहरूलाई जति पनि स्कुल गइराख्नु भएको छ अनि स्कुल जानेहरूमा जम्मा गरेर मिडल एलिमेन्ट्री स्कुलबाट एकजना मात्रै छान्छौँ।
हजुर हजुर
हाम्रो संस्था त 36वटा छ होइन, 36वटाबाट एकजना हाइएस्ट जिपिए ल्याउने एलिमेन्ट्रीबाट एकजनालाई हामी क्यास अमाउन्ट सँगसँगै उहाँहरूलाई चाहिँ सम्मान कार्यक्रम गर्छौँ।
हजुर हजुर।
त्यही गरेर मिडलको एकजना होइन, अनि जुनियर हाई स्कुलको एकजना र सिनियर हाई स्कुलको एकजना गरेर कतिजना हुन्छ, मिडल एलिमेन्ट्री एक, मिडल जुनियर होइन, हाई स्कुल सिनियर गरेर चारजना, चारजनालाई चाहिँ सम्मान कार्यक्रम र छात्रवृत्ति कार्यक्रम छ।
दाजु यो छात्रवृत्ति कार्यक्रमको अलिकति क्लिन गरिदिनु न मलाई, क्लियर गरिदिनु न, कस्तो व्यक्ति अथवा कस्तो चाहिँ विद्यार्थी हुनुपर्छ यो छात्रवृत्ति पाउनुको लागि, योग्य हुनुको लागि के गरेको हुनुपर्छ? कि पढाइ मात्रै भएर हुन्छ कि के गर्नुपर्छ?
विशेष गरेर जस्तै एउटा संस्थामा एलिमेन्ट्रीमा जाने 5जना छ भने 5जनाको जिपिए कलेक्ट हुन्छ।
हजुर
उहाँहरूको 5जनाबाट एकजना टप आउनेलाई हामी सेन्ट्रलमा पठाउँछौँ। अनि त्यसै गरेर मिडल स्कुलको पनि 10जना छ भने 10जनाबाट एउटा सिटीबाट एउटा संस्थाबाट 10जना छ भने त्यसबाट एकजना मात्रै सेलेक्टेड हुन्छ जसको हाइएस्ट जिपिए छ। त्यहाँ चाहिँ जिपिए मात्रै हेर्छौँ, एलिमेन्ट्री पनि जिपिए मात्रै हेर्छौँ अनि मिडलमा पनि जिपिए मात्रै हेर्छौँ।
हजुर
त्यस पछाडि आएर जुनियर हाई स्कुलको पनि जिपिए मात्रै हेर्छौँ। जब हामी सिनियर हाई स्कुल जो ग्रेजुएट हुँदैछ उनीहरूको चाहिँ GPA plus Kirat community organisation of Akron Ohio छ नि, यो कम्युनिटीमा उसको चाहिँ भोलिन्टियर वर्क हुनु पर्यो है,
हजुर केही न केही प्रेजेन्ट चाहिँ हुनुपर्ने है।
हुनु पर्यो। र त्यसलाई चाहिँ राज्यको अध्यक्षले अथवा राज्य प्रतिनिधिले सिफारिस गर्नु पर्यो कि यो त्यो जिपिए पठाउँदै गर्दाखेरि जसको पठाइन्छ उसको चाहिँ सिनियर हाई स्कुल ग्रेजुएटको पठाउँदै गर्दा यो विद्यार्थी चाहिँ योग्य छ, उसको चाहिँ यति आवर्स भोलिन्टियर वर्क छ कम्युनिटीमा भनेर चाहिँ त्यो पठाउनुपर्छ अनि जिपिए पठाउनुपर्छ।
हजुर हजुर यो विद्यार्थी चाहिँ अब योग्य छ। हजुर हजुर
36वटा संस्थाबाट आएको हुन्छ, एलिमेन्ट्रीकै 36वटा हुन्छ, मिडलको पनि 36वटा हुन्छ, अनि त्यसै गरेर जुनियरको पनि 36वटा हुन्छ, अनि सिनियर हाई स्कुल जो छ ग्रेजुएट हुने उनीहरूको पनि 36वटा हुन्छ।
हजुर हजुर
अनि 36वटा फेरि एकैजना मात्रै छानिने हो होइन, होइन एकजना छान्छौँ,
चारजना मात्रै होइन कि कतिजना छ नि? एकैजना मात्रै होइन होला? ए अँ अँ
सिनियरबाट त एकजना छान्छौँ अनि जुनियरबाट पनि एकजना मात्रै छान्छौँ 36बाट टप, अनि मिडलबाट पनि एकजना छान्छौँ र एलिमेन्ट्रीबाट पनि एकजना छान्छौँ गरेर चारजना आउँछ।
अँ त्यसो भए त चारजना भयो जम्मा। हजुर
भरे कसैको त होइन बराबर पनि आउनुसक्छ, बराबर आउनेलाई हामी त्यो कोइन फालेर होइन हेड एन्ड टेल गरिदिउँ न, जो जति आए पनि उहाँहरूलाई हामी सम्मान नै गर्छौँ।
हजुर अँ अँ सम्मानित।
त्यो तरिकाले स्टुडेन्ट अनर्स एन्ड स्कलरसिपको हाम्रो रहेको छ।
हजुर
र यसमा हाम्रो हरि योगाको सर, उहाँ चाहिँ हाम्रो एडुकेसन एन्ड स्पोर्ट्स कोअर्डिनेटर हुनुहुन्छ, एकदमै एनर्जेटिक, हाई एनर्जेटिक पर्सन हो।
हजुर हजुर धेरै धेरै फुल भोल्टेज हो उहाँ।
भोल्टेज, उहाँले एकदमै काम गरिराख्नु भएको छ।
हजुर
अनि त्यो विद्यार्थी सम्मान कार्यक्रम पनि त्यही दिन रहनेछ।
हजुर
र अर्को चाहिँ के छ भने विशेष गरेर होस्ट स्टेटमा सिनियर भनेको 70 वर्षदेखि माथिको जति पनि हाम्रो चाहिँ अभिभावकहरू हुनुहुन्छ, हाम्रो चाहिँ अब होइन बाजे बोजूहरू होइन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्टेजमा चाहिँ हामी सम्मान गर्ने कार्यक्रम र हामीले उहाँहरूबाट आशीर्वाद लिने कार्यक्रम रहन्छ त्यहाँनिर, त्यो छ।
हजुर हजुर
अनि सम्मान कार्यक्रम छँदैछ, सांस्कृतिक कार्यक्रम छ। र तेस्रो दिन त एकदमै हुन्छ नि, यो तिनै दिनलाई बोक्ने खालको कार्यक्रम हुन्छ क्या त्यो दिनको, त्यसरी चाहिँ तयार भइराखेको छ तिनै दिन।
भनेपछि हजुर
अनि अर्को मैले थपिहालेँ अघि त्यो कल्चरल छ नि हाम्रो केलाङ, साकेला, अनि हाम्रो तिनवटा स्पोर्ट्स छ। यसको लागि हामीले ट्रफीहरू एकदम रेडी छ। यो 5 तारिक त म यहाँबाट होइन भोलि जाँदैछु, भोलि 3 तारिक हो, 4 तारिक अनि 5 तारिक त उहाँबाट ट्रफीहरू बोकेर घरमा ल्याइन्छ।
हजुर हजुर।
रेडी छ ट्रफी पनि सबै।
भनेपछि अब हुन त मैले अस्ति हाम्रो यसै कार्यक्रम हाम्रो यसै फेसबुक पेजबाट हाम्रै केन्द्रीय संस्थाको चाहिँ हाम्रो सचिव मिरा लोरुङसँग पनि गफ गरिसकेको छु यो विषयमा होइन। धेरै कुरोहरू रेडी भइसकेको भन्ने पनि जानकारी पाएको थिएँ, तर अझै दाजु होइन अब फेरि आज आउनुभएको थियो, त्यो भएर पनि आज दाइसँग पनि एउटा अस्तिदेखि यो सानो अन्तर्वार्ता गरौँ भन्ने कुरो भइरहेको थियो है। र आज एउटा सौभाग्यवश आज दाजुसँग बस्न पाएको छु म। जे होस् दाजु, सबै कुरो रेडी छ है अब?
रेडी छ एकदमै। लजिङको लागि पनि रेडी छ होइन।
हजुर हजुर
अनि विशेष गरेर लजिङको कुरोमा मैले भन्नुपर्दाखेरि यसपालि यस्तो राम्रो ठाउँमा होस्ट स्टेटले, विशेष गरेर जो हाम्रो चाहिँ प्रकाश माङपाङ होस्ट स्टेटको अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ र उहाँको टिमले यसरी काम गर्नुभएको छ कि त्यो हामी त्यहाँ पुगेपछि हामी छक्कै पर्छौँ।
हजुर हजुर है हजुर।
टक्कै होटेलबाट यसो निस्क्यो भने हिँडेरै एयरपोर्ट पुगिन्छ,
लु जाँदा
होइन?
के चाहिँ कि आफ्नै आफ्नै एयरपोर्ट बनाउनु भयो क्या?
आफ्नै जस्तै भयो नि त्यो त। अब यसो होटेलबाट निस्किने एयरपोर्ट होइन, गाडीको ट्रान्सपोर्टेसनको समस्या भयो भने हिँडेर एयरपोर्ट जाँदा भयो है।
ए हो, त्यो खालको सिस्टम है।
त्यो खालको सिस्टम छ, एकदम रमाइलो छ त्यहाँ।
ल दर्शक महानुभावहरू, यो एक सुविधायुक्त।
अनि अर्को म त्यहाँ जोड्छु है सुविधा, त्यो होटेलमा चाहिँ जति पनि यो कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्छ हाम्रो होइन किराँत धर्मावलम्बीज्यूहरू, अनि हाम्रो चाहिँ नन किराँत होइन पनि आउनुहुन्छ, तपाईँहरूलाई चाहिँ बस्नका लागि होटेल को रुम चाहिएको छ भने हाम्रो त्यो लिङ्क सेयर भइरहेको छ ग्रुप च्याटमा,
हजुर हजुर सुविधा। हजुर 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 आउनुहुन्छ। त्यो लिङ्क म यहाँ सेयर गर्न मिल्छ?
मिल्छ गरेर।
ल हुन्छ, म तपाईँहरू हजुर
रिजर्भेसन चाहिँ पर नाइट $100 मात्रै छ। यदि यो कार्यक्रममा होइन सम्बन्धी हुनु पऱ्यो, अन्यलाई चाहिँ फेरि त्यो $175 कति छ होइन।
सम्बन्धित हुनु पऱ्यो। ए भनेपछि धेरै राम्रो सुविधा रहेछ त हौ।
अनि तर हाम्रो यो किराँत कम्युनिटीको जुन हाम्रो यो चाहिँ होइन यो कार्यक्रम चाहिँ धार्मिक कार्यक्रम, यो हाम्रो चाहिँ किराँत रिलिजियस प्रोग्राम हो यो इभेन्ट।
किन? हजुर
यसमा आउनुहुने जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पर नाइट $100, अनि दुईवटा क्विन बेड छ त्यहाँनिर। त्यही होटेलमै हाम्रो दिनको कार्यक्रम त्यहीँ हुन्छ, हाम्रो चाहिँ होइन एनुअल मिटिङ त्यहीँ हुन्छ, इलेक्सन हाम्रो त्यहीँभित्र हुन्छ त्यही होटेलमा।
हजुर ए हजुर ए हजुर
अनि त्यही होटेलभित्र माङ्सेवा सभाको मिटिङ हुन्छ होइन। अनि माङ्गिमको जुन 2 घन्टाको मैले भने नि ओरिएन्टेसन क्लास माङ्गिमको त्यही होटेलभित्र हुन्छ।
हजुर हजुर हजुर
र जहाँसम्म सुविधा छ, जहाँसम्म लाग्छ हामी जति पनि आउँछौँ त्यहाँ 140वटा रुम छ, त्यहाँ हामी रिजर्भेसन गर्न सक्छौँ र त्यसको सुविधा जुन छ त्यसलाई उपभोग गर्न सक्छौँ हामी, त्यस्तो खालको छ होटेलहरू।
भनेपछि धेरै सुविधा रहेछ। तमाम दर्शक महानुभावहरू, र हामीले थाहा पाइहाल्यौँ होइन सुविधा के के रहेको छ भन्ने कुरोमा पनि एकदमै उहाँहरूले खटिरहनु भएको हामीले बुझेका छौँ। र सम्पूर्णलाई धन्यवाद जो जो लागेर चाहिँ यो कार्यक्रम सफल बनाउनुको लागि दिनरात नभनिकन खटिरहनु भएछ। तपाईँहरूलाई माङले आशीर्वाद दिउन् होइन, आशिष दिउन् भन्दै अब अलिकति
त्यसमा म अलिकति जोडेँ है त, त्यो होटेलको रिजर्भेसन चाहिँ यो जुन छ नि अब आज 2 तारिक हो, यो हप्ताभित्र फर्स्ट विकमै गरिसक्नुपर्ने हुन्छ।
हजुर हजुर
यदि हामीले फर्स्ट विक चाहिँ क्रस गरियो भने फेरि हामी उता $200 पर्छौँ।
कुरो गाह्रो रहेछ साथीहरू। अब
जतिले सुन्दै हुनुहुन्छ होइन, संयुक्त राज्य अमेरिकामा रहनुहुने किराँत धर्मावलम्बीहरू महँगो छ यो चाहिँ हामीले उहाँहरूसँग होइन त्यो ठुलो होइन अब क्वान्टिटीमा रुमहरू हामीले लिएकोले गर्दाखेरि उहाँहरूले हामीलाई डिस्काउन्ट दिनुभएको।
तर अरू होटेलहरू छन् तर अलिक महँगो होला होइन। समन्वय गरेर चाहिँ अब
अनि यो जुनको फर्स्ट विकभित्रमा चाहिँ हामीले रिजर्भेसन गरिसक्नुपर्छ।
हजुर
त्यसको लागि हजुरहरू तयारी हुनुहोला। जसले गर्नुभएको छैन हामीलाई चाहिँ सस्तो भयो भने होइन हामीलाई नै अलिकति राहत मिल्छ।
हजुर,
त्यसको चाहिँ भनौँ न त्यो सुविधा उपभोग गर्नु होला भन्न चाहन्छु। जुनको फर्स्ट विकभित्रमा हजुरहरूले रिजर्भेसन गरिसक्नुपर्ने हुन्छ।
ल हजुर, ल हामीसँग अब 5 दिन रहेको छ र यसो भन्दै हामीले अब लगभग लगभग आधी घन्टाको सोचेको थिएँ मैले, अलिक लामो होला जस्तो छ। र दाजु होइन, अब यो कार्यक्रमको बारेमा हामीले विस्तृत जानकारी दियौँ होला नि सायद, कि दिनौँ कि रह्यो?
एउटा रहेको छ अझै, यो चाहिँ विशेष गरेर यो सामाजिक सेवा होइन, यो सामाजिक कार्यक्रम हो यो हाम्रो होइन।
हजुर हजुर, लु त। हजुर
अब यसलाई चाहिँ हामीले 10th Kirat National Convention 2025 भनिरहेको छौँ। यसमा समस्त अमेरिकावासीहरूको माग हुकाले यो कार्यक्रम लाई सुसम्पन्न गर्ने गरेका छौँ। र यसपालि चाहिँ हामीले यही मेको 31 लास्ट डेट राखेका थियौँ माग हुक्का कलेक्सन गर्नु संस्थागत हिसाबले चाहिँ, व्यक्तिगतको पछि छँदैछ।
हजुर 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 हजुर, छँदैछ।
जुन जुन राज्यहरू जुन जुन संस्थाहरू 36वटा संस्थामा हुनुहुन्छ, तपाईँहरूले पठाउनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर नगेन।
अनि पठाउनु तयारीमा हुँदै हुनुहुन्छ भने तपाईँले चाँडो गरिदिनु भयो भने हामी जो फ्रन्ट लाइनमा काम गरिरहेका छौँ हामीलाई सहज हुनेछ। डेडलाइन चाहिँ हिजो हो, तर अझै पनि पठाउन सक्नुहुन्छ होइन।
किनभने अब कार्य होइन, आफ्नो व्यस्तताको बावजुद कति कामहरू यताउता हुन सक्छन्, तर पनि अब समयमै सबै कुरो गरेको राम्रो भन्दै अब दाजुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
व्यस्तता राम्रो। त्योभन्दा अगाडि चाहिँ मैले अलिकति छुट्याएको पनि राख्छु ल म।
हजुर
हाम्रो यो किराँत कल्चरल जुन छ आइटमहरू होइन, अब डान्स कम्पिटिसनहरू भयो, कति राज्यहरूले पठाइसक्नु भएको छ, त्यसको त्यो त अति नै राम्रो हो होइन।
हजुर
पठाउनु तयारी हुनुहुन्छ भने जति सक्दो तपाईँहरूले हाम्रो चाहिँ कल्चरल कोअर्डिनेटर हुनुहुन्छ केसिओएको हेमेश खेसाङ, उहाँ चाहिँ क्लिभल्यान्ड ओहायोबाट हुनुहुन्छ, उहाँलाई पठाइदिनु भयो भने हामीलाई होइन कार्यक्रम सेटअप गर्नलाई धेरै सहज हुनेछ। त्यसै गरेर होस्ट स्टेटबाट पनि कल्चर कोअर्डिनेटर हुनुहुन्छ होइन, नरमाया तुम्बापो, त्यसै गरेर सञ्च मुकारङ उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ।
हजुर
उहाँहरूको सम्पर्क नम्बर हामीले सेयर गरिराखेकै छौँ, त्यो भयो।
हजुर,
र मैले एउटा चाहिँ के भन्छ लुकाएर राखेको थिएँ, अब अहिले खोल्छु ल।
खोल्नु दाजु, अब धेर छैन।
यही जुनको 7 तारिक, किन अघि भन्दाखेरि गोलमोलमा हुन्छ भनेर यसलाई छुट्टै राखेको।
हजुर, हजुर हुन्छ,
यो जुनको 7 तारिक भनेको अब कति पनि छैन, अब आउने
अब 5 दिन छ। 5 दिन।
शनिबार चाहिँ केसिओए ले अर्गनाइज गरेको र केएसआई भनेको किराँत सोसाइटी अफ आयोवाले होस्ट गरेको यो जुन हाम्रो कार्यक्रम छ, यसमा तिनवटा मुख्य कार्यक्रम भनेको यसलाई चाहिँ हामीले किराँत नेसनल भलिबल टुर्नामेन्ट भनेर नाम दिएको छौँ।
हजुर,
अनि त्यसै गरेर Kirat national badminton tournament, Kirat national chess tournament, यो तिनवटा विधाको जुन छ हाम्रो कार्यक्रम, यो चाहिँ यही जुन 7 तारिक होइन शनिबारको दिन डिमोइन्स आयोमा हुन गइरहेको छ।
हजुर हजुर
जतिजना हुनुहुन्छ यसमा होइन पार्टिसिपेसन जनाउनु भएको welcome छ।
हजुर,
होस्ट स्टेटमा तपाईँहरू होइन आइदिनुहुन्छ पक्कै पनि र कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने म आशा राखेको छौँ। र त्यो दिन चाहिँ हाम्रो वान डे म्याच जस्तै हुन्छ, तर फाइनल चाहिँ हामी राख्छौँ।
फाइनल चाहिँ लास्ट।
फाइनल चाहिँ तिनटै जस्तै भलिबलको, ब्याडमिन्टन र चेसको फाइनल चाहिँ हामी हाम्रो जुलाई 5 होइन शनिबारको दिनै फेरि त्यो पनि त्यो दिन चाहिँ हाम्रो फाइनल त्यहाँ हुँदैछ।
हजुर,
ट्रफीहरू उचाल्ने तयारीमा रहनु होला होइन
हस् त तमाम हाम्रो खेलाडी होइन,
खेलाडीहरू
खेलाडी के भन्नु, हाम्रो साथीहरूलाई अथवा खेलाडी बन्धुहरूलाई, मित्रहरूलाई चाहिँ अग्रिम हामी यो किराँत रिलिजन पेजबाट पनि शुभकामना दिन चाहन्छौँ।
साथीहरूलाई भन्नु शुभकामना साथसाथै स्वागत पनि छ।
स्वागत पनि छ है। र दाजुलाई मैले अघिको क्वेसन दोहोऱ्याएँ होइन, अब यसरी अब हामीले एउटा किराँत धर्म, एउटा किराँत रिलिजन पेजबाट चाहिँ यसरी कार्यक्रम गर्दै गर्दाखेरि हामीले हाम्रो गुरु गुरुआमालाई पनि सम्झिनु पर्ने हुन्छ, हाम्रो माङ्सेबुङलाई सम्झिनु पर्ने हुन्छ होइन, र तमाम हामीले विश्वभरिकै किराँत धर्मावलम्बीहरूलाई पनि सम्झिनु पर्ने हुन्छ। र तपाईँले एकचोटि सम्झिन चाहनुहुन्छ, केही राख्न चाहनुहुन्छ?
विशेष गरेर त फेरि पनि उनै तागेर निङमाङ साथसाथै समस्त मानव भन्छु म चाहिँ होइन, किराँत धर्मावलम्बीहरू मात्रै नभएर विश्व मानवको लागि आउनुभएको होइन हाम्रो चाहिँ किराँत धर्म दर्शनदाता, त्यसै गरेर चाहिँ हाम्रो चाहिँ के भन्छ मुक्तिदाता भनौँ होइन, समाज सुधार गर्ने हाम्रो चाहिँ एकदमै युग पुरुष होइन महापुरुष मैगुम अङ्सिमाङ महागुरु फाल्गुनन्द लिङ्गदेनज्यू, उहाँप्रति सम्मान होइन सेवा ढोक चढाउँदै वर्तमान किराँत धर्मगुरु मोइङ्गो अंशिमान लिङदेन आत्मानन्द सिंह तथा गुरुमाता साबा पवित्र हाङमा ज्यूहरूप्रति पनि होइन सेवा ढोक चढाउन चाहन्छु।
हजुर, मुक्तिदाता। हजुर हजुर हजुर
र अहिले म यहाँ यसरी बोलिरहेको छु होइन, भाइ पनि यहाँ बसिरहेका छौँ। हामी यो अवस्थामा आउन चाहिँ कसले गर्दाखेरि भन्दाखेरि उहाँहरूको ठुलो then छ। वर्तमान गुरु गुरुआमाको उहाँहरूको जुन योगदान छ, उहाँहरूको योगदानले गर्दाखेरि आज हामी यहाँसम्म आउन सफल भएको छौँ होइन। विश्वभरि किराँतीहरू फैलिरहेको छ, हाम्रो भाग्य हो जस्तो लाग्छ।
हजुर,
यदि गुरु गुरुआमाहरू यसरी होइन महागुरुहरू हाम्रो यो धर्मलाई यसरी नबढाउनु भएको भएदेखि हामी यसरी सायद चिनजान पनि हुन्थेन होला र धर्म हुन्थेन नि, हामी यसरी भेटघाट गर्ने अवसर पाउँथेनौँ होइन।
हुन्थेन नि। हजुर हजुर
र वर्तमान गुरु गुरुआमा महागुरुको एउटा आशीर्वाद हामीलाई लागेको छ भन्छु म चाहिँ होइन। उहाँहरूको आशीर्वादले गर्दाखेरि कार्यक्रमहरू लगातार रूपमा हामीले दशौँ कार्यक्रम पुर्याइसक्यौँ संयुक्त राज्य अमेरिकामा। र जति पनि संयुक्त राज्य अमेरिकामा कार्यक्रमहरू हुन्छ, यो विशुद्ध रूपमा हाम्रो धार्मिक कार्यक्रमै हुन्छ।
हजुर
हामी जहिले पनि भन्ने गर्छौँ हाम्रो किराँत धर्म, हाम्रो किराँत सामाजिक मुन्दुम, संस्कार, संस्कृति, भाषा, लिपि, साहित्य, शिक्षा होइन, खेलकुद हरेक विधालाई हामीले चाहिँ अघि बढाइराखेको छौँ होइन, अभ्यास गरिराखेका छौँ, दैनिक अभ्यास हुन्छ।
हजुर
त्यसै गरेर यसको संरक्षण गरिराखेको छौँ हामीले, यसको प्रवर्धन गरिराखेको छौँ। यो गर्नमा हाम्रो चाहिँ वर्तमान गुरु गुरुआमा महागुरुको ठुलो हामीलाई आशीर्वाद रहेको छ। र हामी जहिले पनि उहाँहरूप्रति होइन सेवा भक्ति चढाइराखेको छौँ, चढाइराख्नु पनि पर्छ। जति जेसुकै होस्, जस्तै आपद विपद होस्, उहाँहरूले हामीलाई जहिले सुरक्षा दिइराख्नुहुन्छ होइन, आशीर्वाद दिनुहुन्छ। त्यसरी चाहिँ हामी संयुक्त राज्य अमेरिकामा यहाँसम्म आउनु चाहिँ ठुलो then होइन चाहिँ हामीले यसको श्रेय गुरु गुरुआमालाई नै दिनुपर्छ। त्यसको साथसाथै विभिन्न त्यहाँनिर रहेको समितिहरू हुनुहुन्छ होइन, केन्द्रीय समितिहरू। यहाँ हामी चाहिँ Kirat community organisation of America, कतिलाई यो भ्रम पनि होला, यो चाहिँ संयुक्त राज्य अमेरिका एउटा मुलुक सानो होइन, यो मुलुकको लागि मात्रै संस्था हो यो चाहिँ।
हजुर हजुर
तर जति पनि विश्वमा रहेको किराँत धर्मावलम्बीहरूको चाहिँ एउटा मूल चोतलुङ चाहिँ माङ्सीबुङ होइन, त्यहाँ रहेको जति पनि संस्थाहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि ठुलो योगदान रहेको छ धर्मलाई होइन यहाँसम्म ल्याउनु।
चोर्लुङ केन्द्रीय हो हो
उहाँहरूले पनि होइन आफ्नो परिवार छ होइन, आफ्नो व्यक्तिगत जीवनलाई थाती राखेर चाहिँ यो धर्मलाई अँगालेर जति पनि समितिमा हुनुहुन्छ नि माङ्सीबुङमा, उहाँहरूले चाहिँ साथ सहयोग होइन नदिएको भएदेखि यहाँसम्म होइन विश्व किराँतीहरू आउने थिएन जस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि।
उहाँहरूको जुन ठुलो योगदान छ, उहाँहरूको पक्कै पनि भविष्य उज्जवल रहन्छ, माङको आशीर्वाद सधैँ रहन्छ उहाँहरूलाई। उहाँहरूसँग हामी पनि सधैँ सहकार्य गरिरहेको छौँ होइन।
हजुर
हामीले लिने सहयोग हामीले लिइरहेका छौँ, हामीले दिनु सक्ने सहयोग हामीले दिइरहेको छौँ।
हजुर
यो चाहिँ टु एन्ड फ्रो बराबर भइरहेको छ।
हजुर
र हाम्रो आस्थाको केन्द्र भनेको माङ्सीबुङ। म केही पनि रिक्वेस्ट गर्न चाहन्छु भने विश्व किराँतीहरूले अरू भुले पनि किराँत सामाजिक मुन्दुमलाई भुल्नु हुँदैन।
हुँदैन,
हाम्रो वर्तमान गुरु गुरुआमा महागुरुलाई कहिले पनि भुल्नु हुँदैन। हामीले उहाँहरूको आशीर्वाद बिना हामी अघि बढ्न सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि जहाँ जहाँ छौँ, जसरी अघि बढिरहेका छौँ होइन, गुरु गुरुआमा महागुरुको एउटा आशीर्वाद लागेको छ हामीलाई भन्न चाहन्छु।
हो। र दाजु एकदमै मिठो बोल्नुहुन्छ दाजु होइन। दाजुको बोली सुनेर अब यहाँनिर बसिरह्यो भने लगभग एक हप्तै जान सक्छ। भन्दै दाजु अब तपाईँ कहिले पुग्नुहुन्छ घर?
भोलि पुग्छु,
पुग्नुहुन्छ घर? र दाजुलाई एकदमै
भोलि पुगेर भोलि घर पुग्ने, त्यस पछाडि फेरि दसैँ कार्यक्रमको लागि तयारी होइन गरिरहेका छौँ।
हजुर
त्यसमा फेरि अब अलिकति भनौँ न अब रहलफल कामहरू के के छ त्यो अघि बढाउनु छ, काम भइरहेछ।
हजुर काम भइरहेछ। ल दाजुलाई एकदमै अहिले नै म अग्रिम शुभकामना दिन चाहन्छु होइन दाजु।
हुन्छ एकदमै।
तपाईँ राम्ररी जानुहोला, तपाईँको यात्रा शुभ रहोस्, दाजुभाइको भेट भइरहोस्, गफ गर्न पाऊँ होइन। अब आउने जुन चुनाव भइरहेछ यसमा पनि दाजुलाई देख्न पाइन्छ होइन। र पनि अब अग्रिम तपाईँ केमा उठ्नुहुन्छ के गर्नुहुन्छ र पनि शुभकामना छ होइन। आशा छ दाजुको केही दाजुलाई फेरि पनि हेर्न पाइन्छ होला भन्ने होइन। यसो भन्दै अब हामी लगभग लगभग यो कार्यक्रमबाट बिदा माग्न गइरहेका छौँ। र अन्तिममा दाजु केही रहेको छ र हाम्रो तमाम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो यतिखेर हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई?
विशेष गरेर यो किराँत रिलिजन पेजलाई जुन रूपमा एउटा मूल रूप दिँदै किराँत धर्म होइन, किराँत संस्कार, संस्कृति, भाषा, लिपि हरेक किराँत गतिविधिलाई विश्व सामु पुर्याउँदै आइराखेको मैले देखिरहेको छु होइन। हाम्रो हेमराजा लिम्बू भाइ एकदमै अब थेगो भए पनि भन्ने गर्नुहुन्छ भाइले, जुझारु युवा होइन भनेको एकदम सशक्त होइन, हाई एनर्जीले अघि बढ्ने।
हजुर। के सुन्नु पाइएन भने त के सुनेन, के सुनेन त। हजुर हजुर
भाइले यो एउटा अवसर दिनुभयो होइन। यो अवसरमा मैले पनि हाम्रो संयुक्त राज्य अमेरिकामा किराँत धर्मावलम्बीहरू के गरिरहेको छ त होइन, के गर्दैछन् त, कसरी अघि बढिरहेको छ, कस्तो कस्तो गतिविधिहरू अघि बढाइरहेको छ, अनि वर्तमान गुरु होइन महिङ्ग वंशी लिङदेन तथा गुरुमाता अनि महागुरुको सपनाहरूलाई पुरा गर्नका लागि इँटाहरू थप्ने काम गर्दैछ कि छैन त होइन, कहाँसम्म हामी अघि गइरहेका छौँ भन्ने सोच जुन जानकारी होइन विश्व सामु जो जसले सुनिराख्नुपर्छ होइन, सुन्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, उहाँहरूमाझ पुर्याउने एउटा अवसर दिनुभयो।
हजुर हजुर। सुख दुःख। हजुर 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 हजुर
र हाम्रो 10औं किराँत राष्ट्रिय अधिवेशन 2025 सम्बन्धमा जहाँसम्म लाग्छ मैले चाहिँ अहिलेसम्मको अपडेट गर्ने एउटा अवसर पनि मैले पाएँ।
हजुर।
त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद। अनि हामी फेरि भेट्नेछौँ, जुन 7मा भेट्छौँ कि भेट्दैनौँ हामी?
जुन 7मा त्यो के हुन्छ दाइ, तर जस जुलाईमा चाहिँ अवश्य भेट्छौँ हामी।
जुलाईमा अवश्य भेट्छौँ।
हजुर।
पक्कै पनि यो हामी सबैको कार्यक्रम हो। समस्त अमेरिकावासी किराँत धर्मावलम्बीहरू वर्षमा 365 दिन हुन्छ।
हजुर
365 दिनमा 3 दिनको कार्यक्रम हो।
हजुर
3 दिनको कार्यक्रमलाई 362 आफूले प्रयोग गर्नुहोस् होइन, 365 दिनमा र 3 दिन चाहिँ यो कार्यक्रमलाई दिनुभयो भने साँच्चै नै एउटा माग आशीर्वाद हामी सबैले पाउनेछौँ होइन।
हजुर हजुर
यो पनि मैले भने र यो सबै भन्ने अवसरहरू दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। भाइलाई सधैँ माग आशीर्वाद रहोस् होइन, यसरी नै किराँत धर्मलाई होइन प्रचार प्रसार गर्ने होइन विभिन्न कार्यक्रम भइरहेको हुन्छ र भाइको मिडिया मार्फत यो पेज मार्फत चाहिँ प्रसारण भइरहेको हुन्छ।
हजुर त्यसो
यसले पनि विश्व जगतमा चाहिँ यो जानकारी जान्छ कि संयुक्त राज्य अमेरिकामा चाहिँ यस्तो व्यस्तताको मुलुकमा पनि होइन समय निकालेर किराँत धर्मलाई होइन अघि बढाइरहेको छ।
हजुर।
फेरि पनि भन्छु होइन, हाम्रो चाहिँ युग पुरुष होइन, महापुरुष होइन, महागुरु फाल्गुनन्द, त्यसै गरेर वर्तमान किराँत धर्म गुरुज्यू, गुरु आमाज्यूहरूलाई होइन साथ र सहयोग पुर्याउने अथवा एउटा सानो इँटा भए पनि थप्ने काममा भाइको ठुलो भूमिका रहेको छ र मागबाट सधैँ यसरी नै आशीर्वाद मिलोस्।
Thank you
हामीलाई भाइ जस्तो जुझारु युवाहरूको चाहिँ धेरै खाँचो छ।
धन्यवाद दाइ। पुरै खाँचो छैन। हस् त दाजुलाई।
ल यसो भन्दै फेरि पनि ल एकदमै धन्यवाद है त यो अवसर दिएकोमा।
हजुर। तमाम हाम्रा किराँत भक्तजन मात्रै नभएर हाम्रो दर्शक श्रोता जति पनि किराँत रिलिजन पेज हेरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो यत्रो समय हाम्रो चाहिँ अन्तर्वार्ता हेरिदिनु भएकोमा। र तपाईँहरूको कुनै पनि सल्लाह सुझाव रहेमा तपाईँहरूले कमेन्टमा छोडिदिनु होला। भन्दै उनी तागेरानी अबुमाङले हामी सम्पूर्णलाई आशीर्वाद दिउन् र तपाईँहरूको दिन शुभ रहोस् भन्दै हामी यहाँबाट बिदा लिन चाहन्छौँ। हस्त नगेन सेवारो।
सेवा।